विद्युत खपतमा वृद्धि, चुहावटमा नियन्त्रण, प्रसारण संरचनामा सुधार तथा राष्ट्रिय ग्रिडमा आन्तरिक उत्पादनको बढोत्तरीसँगै प्रशासनिक र वित्तीय सुधारका कारण नेपाल विद्युत प्राधिकरण आर्थिक वर्ष 2073-74 देखि नाफामा गएको छ। क्रमिक रूपमा प्रणाली विस्तार हुँदै जानुले विद्युत खपत बढ्नु, आन्तरिक उत्पादन बढी ग्रिडमा विद्युत थपिनु, अपुग भएकोमा आयात गरी बिक्री गर्नु तथा चुहावट नियन्त्रण जस्ता कार्यले मुनाफा बढेको प्राधिकरणले बताएको छ। गत आर्थिक वर्षमा 5.13 प्रतिशतले विद्युत चुहावटमा कमी आएको प्राधिकरणको तथ्याङ्क छ। आर्थिक वर्ष 2074-75मा 20.75% रहेको विद्युत चुहावट गत आर्थिक वर्षमा घटेर 15.32% पुगेको छ। आर्थिक वर्ष 2072-73मा करिब 9 अर्ब घाटामा रहेको प्राधिकरण कुलमान घिसिङ कार्यकारी निर्देशकमा नियुक्त भएपछि 3 वर्षदेखि निरन्तर खुद नाफामा छ। 2073मा प्राधिकरणलाई 1 अर्ब 50 करोड र दोस्रो वर्ष 2 अर्ब 90 करोड खुद नाफामा प्राधिकरणमा भएको थियो। आर्थिक वर्ष 2075-76मा खुद नाफा 7 अर्ब 20 करोड भएको छ भने 74-75को तुलनामा 2 अर्ब 90 करोडको तुलनामा 149% बढिरहेको छ।
आर्थिक वर्ष 2075-76मा नेपाल विद्युत प्राधिकरणको खुद नाफा 7 अर्ब 20 करोड हुन आएको छ, जुन आर्थिक वर्ष 74-75को खुद मुनाफा रु 2 अर्ब 90 करोडको तुलनामा 149 प्रतिशतले बढी हो। आर्थिक वर्ष 75-76मा विद्युत चुहावट 15.23% कायम भएको छ। 15.32% कायम भएको छ, जुन गत आर्थिक वर्षको 20.45% भन्दा 5.13 प्रतिशतले कमी हो।
यो सँगै समग्र प्रणाली विस्तारका कारण गत आर्थिक वर्षमा विद्युत उपभोग गर्नेको संख्या 45 लाख थप भएको छ। यो संख्यासँगै देशमा राष्ट्रिय प्रणालीको विद्युत 78% जनसंख्यामा पुगेको दावी प्राधिकरणको छ। त्यसैगरी गत आर्थिक वर्षमा प्राधिकरणले कुल 761 सर्किट किलोमिटर प्रसारण लाइन निर्माण गर्ने लक्ष्य लिएको प्राधिकरणले लक्ष्यभन्दा 4 सर्किट किलोमिटर मात्रै कम अर्थात 757 सर्किट किलोमिटर निर्माण गरेको छ। त्यसमध्ये पनि 606 सर्किट किलोमिटर सञ्चालनमै आइसकेको छ। आर्थिक वर्ष 2072-73मा कुल चुहावट 25.78 रहेकोमा 3 वर्षभित्र 10.46 प्रतिशतले कमी आएको छ।
आर्थिक वर्ष 2072-73मा कुल चुहावट 25.78% रहेकोमा 3 वर्षभित्र 10.46 प्रतिशतले कमी आएको छ। विगत वर्षहरूको ब्याज समेत 13 अर्ब 16 करोड र रोयल्टी बापत 1 अर्ब 44 करोड गरी जम्मा 15 अर्ब 59 करोड जम्मा गरिएको छ।
वितरण लाइनतर्फ 33 केभी र त्यसभन्दा मुनि गरी करिब 9722 सर्किट किलोमिटर लाइन निर्माण भई सञ्चालनमा आइसकेको छ। यही अवधिमा थप 40 सब स्टेशन निर्माणबाट 920 एमभीए क्षमता बढाइएको तथा 6581 वटा ट्रान्सफर्मर थप गरी वितरणतर्फ 660 एमभीए क्षमता बढाएको प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणले गत आर्थिक वर्षमा 23 अर्ब 3 करोड बराबरको विद्युत भारतबाट आयात गरेको र निजी क्षेत्र र भारतबाट आयात गरी प्राधिकरणले विद्युत खरिद गर्न 37 अर्ब 16 करोड खर्चिएको पनि जनाएको छ।